दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक सोमबार र बिहिबारको दिन चाहिँ विशेष खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। आज सोमबारको दिन हो। आज सोमबारको दिन भएकै कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका त्यस्ता महत्त्वपूर्ण जानकारीहरू दर्शक भगवान रूपी दर्शक श्रोताहरूमा लिएर आउने कोसिस गरेको छु। विशेष गरी आज म चाहिँ हाम्रो सहरिया बुहारी सिरियल हुने घरमा छु, मेरो आफ्नै घरमा छु। यो पछाडि देखिराख्नु भएको बसन्तेको घर हो। किनभने आज हामीहरू सुटिङ सेटमा छौँ। सुटिङ सेटमै भएको कारणले गर्दाखेरि पनि अब हामीहरू घर जाने बेला भएको छ। चिसो निकै छ। चिसो निकै भएको कारणले गर्दाखेरि पनि हामीहरू नाइट सिन गर्न सकेका छैनौँ यतिखेर। त्यो कारणले गर्दाखेरि पनि अब हामी छिट्टै घर जाँदैछौँ। र आज मेरो साथमा चाहिँ यति अहिलेसम्म चाहिँ अरू त लगभग घर गइसक्नुभयो, शिशिर, मेरो भाइ शिशिर र इन्द्रे हुनुहुन्छ। उहाँको पनि थोरै कुरा राख्नेछु। जुन त्योभन्दा अगाडि चाहिँ आज यो जुन यो भिडियो मार्फत म के के कुरा गर्नेछु त भन्नेतिर लागौँ। आजको यो भिडियोमा मैले कुराकानी गर्नेछु विशेष गरी सहरिया बुहारी सिरियलको 103 भाग आइसकेको छ, 104 भाग कस्तो आउला, यो सँगसँगै सहरिया बुहारी सिरियलका आगामी कथावस्तुहरू कसरी अगाडि बढ्लान् र अब 104मा बसन्तेको बिहे मधुसँग होला या चाहिँ अर्को नयाँ केटीसँग होला, जुन बसन्ते नयाँ केटी हेर्न गएको थियो, यी यावत कुराकानीहरूलाई म छर्लङ्ग पार्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। सुरुवात गरौँ सहरिया बुहारी सिरियलको 104 भाग कस्तो आउला त। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारीको 104 भाग चाहिँ जुन एउटा सम्भावित विषयवस्तु अनुसार र चाहिँ आज जति सुटिङहरू भए ती सुटिङहरू अनुसार चाहिँ जुन मधुसँग पनि बिहे भएको देखाइएको छ र चाहिँ नयाँ केटीसँग पनि बिहे भएको देखाइएको छ। अब यो कारणले गर्दाखेरि अब हाम्रो सम्पादनमा कोसँग बिहे भएको देखाइने हो त्यो हाम्रो सहरिया बुहारी सिरियलको टिमले एउटा निर्णय गर्नुपर्ने हुन्छ र भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीहरूले हेर्नुपर्ने हुन्छ। र पछिल्लो पटक आएको सहरिया बुहारी सिरियलको 103 भाग अनुसार चाहिँ धेरै भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो, मधुले एकपटक धोका दिएर गइसके पनि अहिले जुन केटी हेर्न गएको छ बसन्ते, मामाले जुन केटीलाई हेर्न देखाउन लगेका छन् उसैसँग बिहे हुनुपर्छ भनेर धेरै भगवान रूपी दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो। त्यो कारणले गर्दाखेरि पनि अब विशेष गरी त्यो कुरालाई हेर्दाखेरि पनि अर्कै केटीसँग बिहे हुने सम्भावना हुन्छ र धेरै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ। त्यति नै दर्शक श्रोताहरूले भन्दै आउनु भएको छ कि मधुसँग बसन्तीको बिहे हुनुपर्छ भनेर भन्दै आउनु भएको छ। यो कुराले गर्दाखेरि पनि अब हामीहरू बसन्तीको बिहे मधुसँग गर्नुपर्ने हुन्छ। अब यो सँगसँगै धेरै कथावस्तुहरू छन् यहाँनिर, किनभने यतातिर मधुसँग जुन बसन्तीको एकदमै नजिकको घनिष्ठ प्रेम सम्बन्ध बसिसकेको अवस्थामा मामाले त्यसरी लिएर गएका छन् बसन्तीलाई एउटा अन्जान केटीलाई देखाउनको लागि। अब बसन्तीले के त्यो अन्जान केटीसँग बिहे गर्ला त भन्ने खालका धेरै प्रश्नहरू खडा भएका छन् 104 भागमा। जुन यो 103 भाग हेर्दै गर्दाखेरि आगामी सहरिया बुहारी सिरियलको चाहिँ जुन एउटा मार्गदर्शकको कथावस्तुहरू यही 103 ले देखाएको छ। त्यो कारणले गर्दाखेरि पनि आगामी दिनमा चाहे मधुसँग बिहे होस् चाहे चाहिँ अन्जान केटीसँग बिहे होस्, आगामी दिनका सिरियलहरू एकदमै बबाल खालका आउँदैछन्, भने जस्तो आउँदैछन्। दर्शक श्रोताहरूको मनमा यो हप्ता त यस्तो आयो, अब आगामी हप्ता कस्तो आउला भन्ने खालका एकदमै धेरै, एकदमै फरक, एकदमै रोचक अनि चाहिँ दर्शक श्रोताहरूले चाहनुभए अनुरूप नै हामीहरूले कथावस्तुलाई अगाडि बढाउने कोसिस गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि भगवान रूपी दर्शक श्रोताहरूलाई हामीहरूले जे जस्तो परिस्थिति आए पनि कहिले दुखी बनाउने छैनौँ, त्यही अनुसार अगाडि बढ्दै जानेछौँ। यो सँगसँगै 100 भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। बिहिबार ठिक 7:30 बजे सहरिया बुहारी सिरियलको 104 भाग आउँदैछ, विशेष खालको आउँदैछ, महत्त्वपूर्ण खालको आउँदैछ। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले हेर्न नछुटाउनु होला, किनभने तपाईँहरूले सहरिया बुहारी सिरियलको एक भागदेखि सयौँ भागसम्म जसरी माया गर्दै आउनु भएको छ त्यो माया कहिले पनि अटुट हुनुपर्छ, सधैँभरि माया अझै अगाडि बढाउँदै लानुपर्छ। त्यो कुराले गर्दाखेरि पनि हामीलाई हौसला मिल्छ, अगाडि बढ्नका लागि एकदमै हामीहरूलाई प्रेरणा मिल्छ। यो कुराले गर्दाखेरि पनि भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ र त हामीहरू छौँ, माया गर्दै जानुभएको छ र त हामीलाई हौसला बढ्छ। यस्तो चिसो मौसमलाई जुन यस्तो चिसो मौसममा पनि हामीहरूलाई एकदमै तातो महसुस भएको अनुभव गरेर काम गर्न पाइन्छ, त्यही नै हाम्रो लागि एउटा भाग्यमानी कुरो हो। आफूले आफूलाई भाग्यमानी ठान्छौँ, किनभने तपाईँहरूको माया छँदैछ हामीहरू समक्ष। त्यो कुराले गर्दाखेरि पनि मैले त भनिसकेँ, कथावस्तुमा हामीहरूले सकेसम्म हाम्रा प्यारा भगवान रूपी दर्शक श्रोताहरूलाई कहिले पनि निराश गराउने छैनौँ, त्यही अनुरूप अगाडि बढ्नेछौँ। आज सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि पछाडिको ब्याकग्राउन्ड चाहिँ अघि पछि अलि फरक देख्नुहुन्थ्यो होला। आज हाम्रो सुटिङ सेटमा भएको कारणले गर्दाखेरि आज म सुटिङ सेटबाटै भए पनि भगवान रूपी दर्शक श्रोताहरूसँग एकपटक जोडिनुपर्छ भनेर यहीँबाट उपस्थित भएको छु। अब यो सँगसँगै मैले थोरै कुरा राख्न चाहन्छु। हाम्रो सहरिया बुहारी सिरियलको बसन्तीको भाइ शिशिरको कुरा राख्न चाहन्छु। शिशिरलाई चाहिँ के भन्नुहुन्छ त, त्यसपछि फेरि म उपस्थित हुनेछु। अब लागौँ थोरै शिशिरको कुरा सुन्नतर्फ।
नमस्कार, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। तपाईँले चिनिसक्नुभयो होला, अगाडि बसन्ते दाईले पनि चिनाइसक्नु भएको छ। आज हामी सुटिङ सेटबाटै बोलिरहेका छौँ। आज सुटिङ गर्ने क्रममा चाहिँ यो पछाडि देखिरहेको हाम्रो बसन्ते दाई र मधुको घर हो, यो पछाडि देखिरहेको घर। आज हामी बसन्ते दाईले चाहिँ अलिकति भए पनि ल बोलिदिनु पर्यो भन्नुभयो र अनि उहाँ इन्द्रे सर बोल्नुभएको अनि म होइन, त्यही भएर अनि हामी अलिकति के हुन्छ भने चिसो मौसम पनि छ, साँझ पख धेरै ढिलासम्म गर्न पनि सकिँदैन सुटिङ, अनि अलिक छिटो छिटो जाने गरेर आज अलिकति उज्यालै छ, अनि त्यो भएर अलिकति सरले भिडियो बनाउँदै गर्दा बोल्दै गर्दाखेरि भाग 103 को बारेमा 104 को बारेमा उहाँले बोल्नुभयो, जे बोल्नुभयो होइन, तपाईँहरूले सुनिसक्नु भएको होला। र म के भन्छु भने सहरिया बुहारीलाई जो जतिले माया गर्नुहुन्छ सर्वप्रथम र हाम्रो भगवान रूपी दर्शकबिनहरूलाई सबैलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन हजुरहरूले हामीलाई माया गर्नुभएको छ त्यो मायाको लागि चाहिँ हामी एकदमै ऋणी छौँ। त्यो तपाईँको मायाको ऋण चाहिँ कहिले तिर्न सक्ने छैनौँ हामी। जति माया गर्नुभएको छ अझै योभन्दा पनि धेरै मायाको अपेक्षा गरेका छौँ हामीले। हामीले दुःख सुख घाम पानी चिसो नभनेर तपाईँहरूको जुन माया देखेर त्यो मायाको हामीले कदर गरेर आज हामी अहिले रातिको कति बजिसक्यो होइन, रातिको पनि त्यही 5, 6, 7 बज्न लागेको छ। हामी सुटिङ सेटमै छौँ, अरू कलाकार त गइसक्नु भएको छ। अनि आगामी दिनहरूमा जुन भागहरू आउँदैछ 104, 105, 106 होइन, एकदमै बवाल तरिकाले आउनेवाला छ। बसन्ते सरले भनिसक्नु भएको छ होइन। अनि बसन्ते सर भनेको मेरो एकदमै आदरणीय गुरु पनि हुनुहुन्छ होइन। अहिले जुन हाम्रो यहाँको सिरियलभित्रको नाता म दाई हुनुहुन्छ भने एउटा रियलमा मेरो गुरु पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँलाई म एकदमै यही भिडियो मार्फत आज तपाईँलाई जानकारी गराएँ। उहाँ मेरो एकदमै आदरणीय गुरु पनि र अनि एउटा व्यवहारिकमा चाहिँ मेरो दाई भनिदिनु भएको छ र व्यवहारिक लगायत यहाँ हाम्रो सिरियलको पनि दाई हुनुहुन्छ उहाँ होइन। हाम्रो कहिले झगडा हुन्छ, कहिले केही हुन्छ, यो एउटा अभिनय हो, अभिनय सोचिदिनु होला। हाम्रो पर्दाभन्दा बाहिर चाहिँ एकदमै हाम्रो नाता एकदमै नजिक छ होइन। जुन नाताले चाहिँ एकदमै अहिले हाम्रो नाताले गर्दा पनि एकदमै मैले माया पाइरहेको छु, मलाई एकदमै सहज भइरहेको छ। अहिले दुई चारजनाले चिन्ने अवसर पाएको छु। विशेष गरी बसन्त दाईलाई धन्यवाद दिन चाहन्छु। अनि र अरू धेरै केही बोल्नु होइन, साँझ पनि परिसकेको छ अनि बसन्ते सरले बताइसक्नु भएको छ सबै कुराहरू। म के भन्छु भने आउने भागहरूलाई पनि अझै धेरै माया गरिदिनु होला होइन। तपाईँकै मायाकै कारणले गर्दा हामीले दुःख सुख गरेर अनि तपाईँको मायाको कदर गरेका छौँ, त्यो मायाको कदरलाई चाहिँ खेर नफालिदिनु होला। अब धेरै के बोल्नु होइन, सरले बोलिसक्नु भएको छ। दुई चार शब्द बोल्ने अवसर दिनुभयो होइन। सन्तोष अफिसियल युट्युबबाट आउँछ यो भिडियो, सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
भगवान रूपी दर्शक श्रोताहरूले मेरो भाइ शिशिरको कुरा त सुनिसक्नुभयो। अब शिशिरको कुरा सुनिसकेपछि अझै सहरिया बुहारी सिरियललाई माया गर्नुपर्छ। सबै समक्ष हाम्रो सहरिया बुहारी serial Facebook, Messenger, Twitter, WhatsApp, imo लगायतका सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू मार्फत सबै समक्ष पुर्याउनुपर्छ। नाता गोता इष्टमित्र साथीभाइ सबै समक्ष पुर्याएर हेर है यस्तो खालको सिरियल पनि आएको रहेछ, अब यो सिरियल बबाल हुनेवाला छ भनेर सबै समक्ष पुर्याएर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वासमा छु, आशामा छु। त्यही आशा सँगसँगै हामीहरूलाई एकदमै जोस जाँगर बढेर अगाडि गइरहेका छौँ, अगाडि बढिरहेका छौँ। यो माया सधैँभरि अटुट रहनेछ भनेर पनि विश्वास गरेका छौँ। अब यो त भयो शिशिरको कुरा त सुन्नुभयो। शिशिरको कुरा सुनिसकेपछि हाम्रो सहरिया बुहारी सिरियलभित्र एकदमै घामट, एकदमै काम नलाग्ने खालको क्यारेक्टरमा देखिराख्नु भएको छ इन्द्रे भन्ने। जुन इन्द्रेको पनि थोरै मैले एउटा कुरा राख्न चाहन्छु। इन्द्रेको मनमा के छ, सहरिया बुहारी सिरियलप्रति उहाँको भाव के छ, कस्तो सोच्नु भएको छ, यो कुरा पनि मैले थोरै राख्न चाहन्छु। त्यसपछि म फेरि उपस्थित हुनेछु।
सर्वप्रथम त भगवान रूपी दर्शकहरूमा नमस्कार। आज सोमबारको दिन हामी सुटिङ सेटबाट नै सन्तोष सरले सधैँ नै यो आफै पनि बनाइरहनुहुन्थ्यो, आफ्नै घरबाट बनाउनुहुन्थ्यो। आज हामी सुटिङ सेटमा भएको कारणले गर्दाखेरि चाहिँ सन्तोष सरले मलाई थोरै बोल्दिनँ न भन्नुभयो। सर्वप्रथम त हजुरहरूको नजरमा चाहिँ एउटा इन्द्रे एउटा इन्द्रिय पात्र जुन चाहिँ एउटा गुन्डाको पात्र भनौँ न सामान्य अर्थमा, तैपनि हजुरहरूले अत्याधिक मन पराइदिनु भएको छ। हजुरहरूको मायाले गर्दाखेरि पनि हामीलाई न जाडो न घाम न पानी नभनिकन पनि हामीले अत्याधिक मेहनत गरिरहेका हुन्छौँ। अहिले अब यस्तो चिसोको मौसम छ, चिसोको मौसममा पनि हजुरहरूलाई दिनको लागि अथवा हजुरहरूको लागि भए पनि हामीले काम गर्नुपर्छ है। बिहिबार त हाम्रो दर्शकहरूले चाहिँ कुरेर बस्नुहुन्छ, उहाँहरूलाई निराश पार्नुहुन्न भनेर हामी यति साँझ यस्तो चिसो बिहानको मौसममा पनि चिसो चिसोमा भए पनि हामीले काम गरिरहेका छौँ। हजुरहरूले माया गर्नुभएको छ, एकदमै खुसी लाग्छ। अब इन्द्र एउटा नराम्रो पात्र हो, तैपनि नराम्रो पात्रलाई पनि खोजिरहनुहुन्छ, कमेन्टतिर जता पनि लिनुहुन्छ। म एकदमै खुसी छु। हामी शिशिर, बसन्ते अनि इन्द्रे अब एउटा सिरियलभित्र मात्रै हो। अब हामी जस्तो एउटा दुश्मनीको भाव नत्र अब हाम्रो सम्बन्ध भनेको त अब सिरियल पछि त एउटा राम्रो सम्बन्ध छ होइन। अत्याधिक माया गरिदिनु भएको छ, आउने दिनमा पनि यसरी नै माया गर्नुहोला। अब 104 भागको विषयमा त बसन्ते सरले भनि नै हाल्नुभयो। चिसोको मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तर होसमा चाहिँ रहनुहोला भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते।
भगवान रूपी दर्शक श्रोताहरूले हाम्रो सहरिया बुहारी सिरियलभित्र एउटा क्यारेक्टर अलिक खराब खराब खालको क्यारेक्टर निर्वाह गर्दै आउनुभएको इन्द्रेको कुरा पनि सुन्नुभयो। अब इन्द्रेको कुरा सुनिसकेपछि तपाईँको मनमा कस्तो लाग्यो त? विशेष गरी हामीहरू क्यारेक्टरमा डुब्छौँ, भावमा डुब्छौँ, तनावमा हुन्छौँ, कहिले लडाइँ गर्छौँ, कहिले झगडा गर्छौँ, कहिले टाउको फोर्छौँ, तर हामीहरू एकअर्कासँग मिल्छौँ। हामी नजिकका साथी हौँ। नजिकका साथी भएको कारणले गर्दाखेरि पनि भगवान रूपी दर्शक श्रोताहरूले बुझेर गाली गर्नुहुने छैन। सम्पूर्ण सहरिया बुहारी सिरियललाई माया गर्नुहुनेछ। माया गरेर हामीलाई अझै अगाडि बढ्नका लागि धेरैभन्दा धेरै हौसला दिनुहुनेछ। यसमा हामीहरूमा दुई मत छैन। सम्पूर्ण सहरिया बुहारी सिरियलका हामी सबै टिमहरूले हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मायाको एकदमै भोको भएका छौँ, सधैँभरि भोको छौँ। तपाईँहरूले दिनुभएको यो मायाप्रति सधैँभरि ऋणी छौँ। यो कुराले गर्दाखेरि पनि हामीहरूलाई अगाडि बढ्न धेरैभन्दा धेरै हौसला मिल्छ। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ र त हामी छौँ। यो सँगसँगै मैले केही कुराहरू गर्न छुटाएँ होला। धेरै दर्शक श्रोताहरूले भन्नुभएको छ बसन्तीको बिहे अब मधुसँगै हुनुपर्छ भनेर। अब मधुसँग बसन्तीको यदि बिहे भयो भने मधुले यो ठाउँमा आएर सबैलाई रिझाएर बस्न सक्ने हो कि नसक्ने हो, एउटा कुराको त्यहाँनिर तनाव छ। किनभने मधु त जब यहाँबाट जाँदाखेरि सबैलाई नराम्रो भनेर नराम्रो वचन लगाएर ऊ यहाँबाट गएकी हो, यो कुरा त सायद सबै भगवान रूपी दर्शक श्रोताहरूलाई थाहा छँदैछ। किनभने तपाईँहरूले 92 93 भागतिर तपाईँ एकचोटि फर्किएर हेर्नुभयो भने त्यहाँनिर छर्लङ्ग बुझ्न सक्नुहुन्छ। यदि नयाँ दर्शक श्रोताहरू हुनुहुन्छ भने र चाहिँ पुराना भगवान रूपी दर्शक श्रोताहरूले त बुझ्नु नै भएको छ। अब त्यो कुराले गर्दाखेरि पनि अब मधुसँग बिहे भएर उसले यहाँ आएर यो सबैलाई रिझाएर बस्न सक्ली नसक्ली भन्ने कुरो एउटा छ। अर्को कुरो छ फेरि ज्ञानुका कुराहरू छन्। ज्ञानुसँग बिहे भइदिए हुन्थ्यो, शिशिरसँग बिहे भइदिए हुन्थ्यो भन्ने खालका कुराहरू पनि छन्। त्यो कुरालाई पनि म थोरै राख्न चाहन्छु। अब शिशिरसँग बिहे गर्ने हो भने शिशिरले एउटा ज्ञानुलाई आफ्नो भाउजूको नाता लगाइसकेको छ। अब आफ्नो भाउजूको नाता लगाइसकेको मान्छेलाई कसरी बिहे गर्ने? शिशिरले मान्दैन, ज्ञानुले नमान्न सक्लिन्। यी अब धेरै प्रश्नहरू छन् हामीसँग। यी प्रश्नहरूले गर्दाखेरि पनि यो कुराले अलि हामीहरूलाई अप्ठ्यारो पारेको छ। तर भगवान रूपी दर्शक श्रोताले दिनुभएको माया, सद्भाव, हौसला र विभिन्न खालका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई निहाल्दै अगाडि बढ्दै गइयो भने त त्यो पनि सम्भव नहोला भन्न सकिन्न। मधुसँग बिहे होला बसन्तेको, ज्ञानुसँग बिहे होला शिशिरको, सबैजना मिलेर बसेला, सबै परिवारलाई खुसी राखेला। यी अब धेरै कुराहरू त तपाईँहरूकै हातमा हुनेछ। अब यो त भयो जुन दर्शक श्रोताले दिनुभएका केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरूका कुराकानीहरू। अब लागौँ, अब 104तिर लागौँ थोरै। 104तिर लाग्दै गर्दाखेरि यदि मामाको कारणले गर्दाखेरि यहाँ तीन तीनजना नारीको एकजना पुरुषको जिन्दगी खराब भयो भने मामालाई बसन्तले यत्तिकै छोड्दैन। आमा त जन्म दिने आमा हुन्, आमालाई त त्यति धेरै गाली गर्दैन, तर ती मामा जब बसन्तेको घरमा आए नि, मामा बसन्तेको घरमा आएर यो सब भएको हो भन्ने कुरो बसन्तेलाई थाहा छ। बसन्तले ए टु जेड बुझेको छ। मैले योभन्दा अगाडि बिहिबार एउटा यस्तै भिडियो बनाएर सन्तोष पौडेल अफिसियलमा हालेको थिएँ, त्यतिखेर पनि भनेको थिएँ मैले, जुन बसन्तेलाई एउटा अन्जान केटी हेर्न लगे मामाले, बसन्तीले केही कुरा बोल्न लागेको थियो, तिमीलाई चाहिँ हाम्रो छोरी मन पर्यो कि परेन भनेर केटीका बाबुआमाले सोध्ने क्रममा मामाले बोल्न दिएनन्। किन बोल्न दिएनन्? बसन्तीको पनि मन होला, उसले पनि त केही कुरा राख्नु थियो होला, बोल्न नदिकन त्यत्तिकै लिएर आएका छन् मामाले। त्यो कारणले गर्दाखेरि पनि यी मामाले यदि 3जना नारीको र मेरो जिन्दगी बर्बाद पार्ने कोसिस गरे भने मामालाई यत्तिकै छोड्नुहुन्न। अब मामालाई चाहिँ सहरिया बुहारी सिरियलभित्र मेन भिलेनको रूपमा ल्याएर तिनलाई कसरी ठिक पार्नुपर्छ र कसरी तह लगाउनुपर्छ भन्ने कुरो बसन्तीलाई राम्रोसँग थाहा छ। अब यी त हामीहरू सबै भावमा अनि एउटा क्यारेक्टरमा एउटा कथामा डुबेर कुराकानी डुबेर गरिने कुराकानी हो। यसलाई अहिले तत्काल थाती राखौँ। त्यो चाहिँ मामाले 104 भागमा जुन चाहिँ जे गर्छन् नि, यदि बसन्तीको बिहे मधु बाहेक अरू कसैसँग भयो भने त्यतिखेरै जुन चाहिँ प्रस्तुत गरौँला आगामी बिहिबारको दिन। यो सँगसँगै सहरिया बुहारी सिरियलको 103 भाग आइसकेको छ, 104 भागको हामी तयारीमा छौँ। अब यो भइसकेपछि अब हामीहरू 104 भाग कसरी ल्याउने त, कस्तो खालको ल्याएर भगवान रूपी दर्शक श्रोताहरूलाई खुसी राख्ने त भन्ने तयारीमा छौँ। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 103 भाग हेर्दै गर्नुहोला, सँगसँगै 104 भागको प्रतीक्षा गर्दै गर्नुहोला भन्न चाहन्छु। आज म चाहिँ विशेष गरी सुटिङ सेटबाटै यो भिडियो निर्माण गरेको कारणले गर्दाखेरि रात पनि पर्न लागिसकेको छ, अब घर जानुपर्छ, चिसो मौसम छ, चिसोमा सबैले आफ्नो ख्याल राख्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्नुहोला। विभिन्न खालका रुगा खोकी भाइरल ज्वरोहरू आइरहेका छन्, तिनीहरूसँग जोगिनुहोला, सकेसम्म तातो खाने, तातोमा बस्ने कोसिस गर्नुहोला, बाहिर हिँड्दाखेरि पनि तातो लुगा लगाएर हिँड्ने गर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ती बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।